फाइनली गाइज, आज चाहिँ म एक वर्षपछिको आज घर आएकोदेखि फर्स्ट टाइम चाहिँ आज यसो गोठालो जाँदैछु है। मसँग छ एउटा यहाँ मेरो सानो बाबु यहाँ छ, यो छ एउटा यो गोठालो जाने मान्छे यही हो ग्वाले है। त्यसपछि म छु अनि मेरो यहाँ छन् फेरि मेरो गाई, गाई भन्दा नि यो गोरु, यसको नाम गोरे हो है, ऊ त्यसको नाम चाहिँ पाटे हो। अगाडि जाने, यो चाहिँ पाटे, यो चाहिँ गोरे। बाख्राहरू अघि गइरहन्। म चाहिँ आज यसो कतातिर हुन्छ जङ्गलतिर यसो गोठालो जाँदैछु गाइज होइन। त्यही हो, अब हेरौँ आज अब कता कता जान्छ गाई बाख्राहरू, कतातिर छ यसो हरियाली घाँसपातहरू है, अब यसो लैजान्छ। यसको नाम के हो रे? गोरे। ऊ त्यसको नाम के हो? त्यसको नाम पाटे हो, गोरे पाटे। तेरो नाम के हो? अनु थापा मगर। हाम्रो बाख्राहरू चाहिँ यति छ गाइस है, यति छ यसो। 9 5। यहाँ चाहिँ एउटा बोके छ, यो बोके, उता एउटा खसी छ, बाख्राहरू टक्कै। यही हो गाइस, यस्तै छ गाउँघरी, यही हो, यस्तै छ गाइस है। त्यही गाइस एउटा यत्रो बरको रुख छ है, यहाँ छ एउटा टक्क हाम्रो घरबारे चाहिँ, अनि यहाँ एउटा छ टक्क यत्रो बरको रुख छ है। अब हामी जन्मिनुभन्दा पहिले नै यस्तै थियो यो बरको रुख है, अझै पनि यस्तै छ यो। टक्कै त्यहाँ तल चाहिँ यसमा चाहिँ पुइँ खेल्ने हुन्छ कि, टक्कै हामी पिङ खेल्छौँ। यो सानोमा धेरै लहरा लहरा आउँछ, यसमा चाहिँ टक्क पिङ खेल्थ्यौँ कि होइन। अहिले त अब खासै छैन, अब खासै खेलिन्न है। किनकि आँपको रुख अब हामी सबैले बुझ्ने चाहिँ अमराइ हो है गाउँमा, तर खासमा सबैले बुझ्ने चाहिँ आँप हो, आँपको रुख छ है। टक्क यसो चाहिँ अनि टक्क यहाँ एउटा छ, उता छ है, उता परबाट है म कन्नन। यहाँ चाहिँ हाम्रो गाई बाख्रा चर्दैछन्। छैन आजभोलि खाने केही छैन यो गाई बाख्रालाई है। त्यहाँ छ अर्को त्यहाँ है। आजभोलि चाहिँ टक्क यसरी धाइरा फुल फुलेछ गाइस है, टक्कै यसरी टिप्ने हो अनि यसरी खाने हो। आजभोलि चाहिँ रस छैन, यो पानी पऱ्यो भने टक्क रस भरिन्छ है। आजभोलि चाहिँ रस छैन खासै, नत्र भने रस भरिन्छ। यहाँभित्र चाहिँ यसमा रस हुन्छ, टक्क यसो चुस्दाखेरि रस गुलियो हुन्छ क्या। आजभोलि छैन, आजभोलि चाहिँ यसो छैन केही पनि नानी है। यसरी फुल्ने चाहिँ फुलेको छ। फाइनली गाइस हामी चाहिँ टक्क यहाँ गाई चराउने ठाउँमा आइसकेका छौँ है। यहाँबाट चाहिँ टक्क अब हामीले चाहिँ गाई टक्क गाई माथितिर लगाइदिएछौँ। अनि त्यसपछि हामीले यहाँबाट देखिन्छ गाइस होइन, यहाँ चाहिँ यो एउटा हाम्रो यो बलबाङ गाउँ भन्ने छ, यहाँ यो टक्क बसेको गाउँ छ है। अनि यहाँबाट ऊ पारि यत्रो डुब्रिङ गाउँ छ, डुब्रिङ छापा, यता गुठीवन यता है, यता यो गुठीवन टक्क यहाँबाट चाहिँ गाउँहरू देखिन्छ दामी दामी। माथि हाम्रो हुलेरी बजार छ टक्कै। र फाइनली यहाँ चाहिँ हाम्रो बाँदर आएको छ गाइस है। यहाँ गाई हामी चाहिँ ऊ पारि बाँदर डुग्रिरहेको छ, उता देखिन्छ ऊ बाँदर है, मङ्की बाँदर आएको छ। हामी चाहिँ यहाँ बाँदर हेर्न जाँदैछौँ है। पारि हिँडिरहेको छ, देख्नुहुन्छ नि, ऊ त्यहाँ हेरिरहेको नान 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 नान। यहाँ चाहिँ बाँदर हान्न गएर आमामा त्यहाँ धेरै रहेछन्, ऊ पारि टन्नै रहेछन् त है, यत्रो धेरै छन् बाँदरहरू चाहिँ। नानी बाँदरले च्यातिर्छ है, अहिले बाँदरले च्यातिर्छ। टक्क पारि हामी चाहिँ हेर्न जाँदैछौँ है। अघि उता पारी थिएँ, अहिले यता आएर बसिरहेको छन् फेरि है, यहाँ आएर बसिरहेको छ टुप्पोमा। गाई हाम्रो चाहिँ अब गाई घरतिर ल्याउने भइसक्यो, अब टक्क ल्याइसक्यौँ हामीले। टक्क यहाँ चाहिँ हामीले चाहिँ गाई घरतिर ल्याइसक्यौँ। अब हाम्रो गाई गइसक्यो, घरतिर गइसक्यो है। यही हो आजको मेरो दिनको चाहिँ काम भने यही हो, टक्क गोठालो जाने काम है। ल गाइस यति आजको लागि, बाई बाई, फेरि अर्को भिडियोमा।